जुन हिसाबले जुन क्षेत्रमा यो प्राकृतिक स्रोत र वित्तको पहुँच हुन्छ, विकास त्यही हुन्छ। जहाँ जाँदैन त्यहाँ विकास हुन सक्दैन। र अहिलेसम्मको हुन त यो सरकारको लागि मैले चाहिँ फिल गरेको, यहाँ हाम्रो पूर्व अर्थमन्त्रीजी हुनुहोला, उहाँलाई राम्रै होला, मेरो अनुभव अर्कै छ। यो वित्त आयोग नै सरकारलाई घाँडो भए जस्तो छ, कहाँबाट यो बेकारमा राख्नु पर्यो हो, यो नभए मनपरी गर्न पाइन्थ्यो भन्ने छ। यो हुने मानसिकता के हो त भन्दाखेरि अधिकांशको, सबैको होइन, अधिकांशको मानसिकता चाहिँ एकात्मक केन्द्रीकृत शासन प्रणाली हो, तर बाध्यतावश सङ्घीयता जस्तो जस्तो गर्नु पनि पर्या हो, त्यसको उपज हो यो। र त्यसको असर चाहिँ के पर्यो त परिरहेको छ भन्दाखेरि जुन हामी स्रोत र साधनको जुन स्रोतको हामी वितरण गर्छौँ, प्राकृतिक स्रोत या भनौँ वित्तीय स्रोतहरूको जुन वितरण गर्छौँ, त्यो आधार हामी कहाँ निष्पक्षता छैन। दुनियाँको चलन के हो त भन्दाखेरि पहिला रेसियोमै जाउँ। भारतमा पनि 40-60, अमेरिकामा 60-40 जस्तो छ, र अन्य मुलुकहरूमा पनि स्रोत चाहिँ के छ भने तल जान्छ।